आदरणीय धार्मिक प्रेमीजनहरू, तपाईहरूको म समक्षमा अलिकति गीता भन्न चाहन्छु। आज असारको शुक्ल पक्षको हरिशयनी एकादशी हुन्, किनकि एकादशीको दिन श्रीकृष्ण भगवानलाई समर्पित छ। त्यस कारणले म दुई चार कुरा गीता भन्छु। गीता हेर्नुहोस्, श्रीकृष्ण भगवानले भन्नुभएको छ, कहिले पनि मान्छेले अभिमान नगर्नु। अभिमानले मान्छेलाई कहिले उठ्न दिँदैन, माथि चढ्न दिँदैन। स्वाभिमानले मान्छेलाई कहिले पनि निचे गिर्न दिँदैन। आफ्नो उद्धार आफैले गर्नु, आफै आफ्नो शत्रु आफै आफ्नो मित्र भन्नुभएको छ श्रीकृष्ण भगवानले। त्यस कारणले म आज अलिकति गीता भन्दैछु, 16 अध्याय संक्षेपमा। गल्ती जरुर भयो भने माफ गर्नुहोला। उहाँले भन्नुभएको छ, नडर्नु सात्विकी वृत्ति ज्ञानको योगको स्थिति, तप दान यज्ञ दम ऋजुता पाठमा मति। भगवानले आज्ञा गर्नुभयो, अभया नडर्नु, शुद्ध सात्विक वृत्ति लिनु, ज्ञान योग र कर्मयोगको तात्पर्य व्यवस्था गर्नु, दान दिनु, दम इन्द्रिय निग्रह गर्नु, स्वाध्याय अर्थात् स्वधर्मको अनुसार रोज रोज पठन पाठन गर्नु, गीता पाठ गर्नु, तपस्या गर्नु, सरलपना लिनु, सरलता हुनु, अहिंसा सत्य क्रोध त्याग शान्ति अपैशुन दया अलोभ मृदुता लाज निश्चल लेपना। अहिंसा अर्थात् परपीडा नगर्नु, नरिसाउनु, कर्मफललाई छोड्नु, शान्ति लिनु, क्षुद्र दृष्टि छोडेर उदार भाव राख्नु, सब प्राणीमा दया गर्नु, तृष्णा नराख्नु, परपीडा नलिनु, खराब कामबाट लज्जाउनु, फजुल कर्महरूलाई छोड्नु भन्नुभएको छ कृष्ण भगवानले। तेज क्षमा धैर्य शौच द्रोहित्व मानति दैवी सम्पत्ति वालाका हुन्छन् यी गुण सर्वदा। हे भारत, तेजस्वीपना लिनु, सहनु, धैर्य लिनु, पवित्र हुनु, द्रोह नगर्नु, घमण्डीपना नराख्नु, यिनै 26 गुण दैवी सम्पत्तिवालामा जन्मेका मनुष्यहरूलाई प्राप्त हुन्छ। दैविक सम्पत्ति र आसुर सम्पत्ति पनि दुईटा हुन्छन्। दैवी सम्पत्तिमा जन्मिने चाहिँ अलिक अलग्गै किसिमका हुन्छन्, अलग्गै व्यवहार हुन्छ, अलग्गै हुन्छ। आसुरी सम्पत्तिमा जन्मेका चाहिँ अलिक अझै अलग हुन्छन्। आसुरी सम्पत्तिमा भने जस्तो दुर्योधन, कर्ण यिनीहरू भनौँ अब बातको बात। अनि दैवी सम्पत्तिमा चाहिँ अर्जुन, युधिष्ठिर, भीम, अर्जुन, पाण्डव दैवी सम्पत्तिमा जन्मेका यिनीहरू रहेछन्, सायद यस्तै होलान्। छल सेखी मैमत्याई रिस ज्ञान निष्ठुरी हुन्छन् असुर सम्पत्तिमा जन्मेका सधैँभरि। हे पार्थ, दम्भ, छल, सेखी, ज्यादा अभिमान, क्रोध, निष्ठुरतापना, निष्ठुरीपना, अज्ञान, यी 6 गुण आसुरी सम्पत्तिमा जन्मेकाहरूलाई प्राप्त हुन्छन् भनेर श्रीकृष्ण भगवानले भन्नुभएको छ। हामीहरू यही गीताको श्लोक सुन्दा सुन्दै हामीहरू सबै अलि अलिअलि सबै बुझिहाल्छौँ। र अभिमान कहिले नगर्नु। अभिमानले मनुष्यलाई कहिले उपर उठ्न दिँदैन, माथि उठ्न दिँदैन, स्वाभिमानले कहिले निचे हुन दिँदैन भन्नुभएको छ श्रीकृष्ण भगवानले। दैवी छ मोक्षका निम्ति छ आसुरी, दैवीमा जन्म तिम्रो छ, किन सोच्छौ यसो गरी। हे कृष्ण भगवानले, हे अर्जुन, हे पाण्डव, यी दुई सम्पदमा दैवी सम्पद परिणाम मोक्षदायक र आसुरी चाहिँ बन्ध जन्मदायक भनी मानिएको छ। तिमी दैवी सम्पत्तिमा जन्मेका छौ, यसकारण शोक नगर। प्राणीका सृष्टिमा श्रेणी दुई छन्, दैवी आसुर, कहीँ विस्तारले दैव म भन्छु अब आसुर। हे पार्थ, यस लोकमा दुई प्रकारका प्राणी उत्पन्न हुन्छन्, एक दैव र दोस्रो आसुर। एक दैवी सम्पत्तिमा, दोस्रो आसुर सम्पत्तिमा। यी दुई मध्येमा श्रेणी, दैव श्रेणीको वर्ण विस्तारले पूर्व भने गरिसके, अब आसुरी श्रेणीको वर्णन गर्दछु, सुन। के गर्नु के नगर्नु जान्दैनन् आसुरी जन, रहनन् तिनमा शौच सत्याचार अर्जुन। असुरी सम्पत्तिमा जन्मेकाहरूलाई के गर्नु असरहरूको थाहा, थाहा पाउँदैनन् के गर्नु, के प्रवृत्ति हो अनि के निवृत्ति हो, के गर्नुपर्ने हो, के नगर्नुपर्ने हो, अर्थात् के गर्नु योग्य छ, के गर्नु योग्य छैन। अनि तिनमा त न त शुद्धता छ, न आचार, न सत्यता पनि रहेको हुन्छ। असुरमा जन्मेकाहरूको ती भन्छन् जगत झुटो निराधार अनीश्वर, अर्को सम्बन्धले शून्य कामना तृप्तिको घर। यी असुरहरू भन्छन् कि सारा जगत असत्य हो, अप्रतिष्ठित प्रतिष्ठित होइन, अर्थात् निराधार छ, अनीश्वर अर्थात् बिना परमेश्वरको छ, बिना परमेश्वरको छ, अर्थात् एउटा कुरो दोस्रोको सम्बन्ध बेगर नै छ। यो कहिले एउटा कुरो दोस्रो सम्बन्ध बेगर कहिले केही नै हुँदैन। तपाईँहरू घरमा यदि खाना खानुहुन्छ त्यो एक्लै एकजनाको लागि भएको हुन्छ, कतितिर परस्पर भएको हुन्छ, कति चिज गर्नुपर्छ सुरुबाट सोच्दाखेरि कहाँबाट ल्याएको हुन्छ, कसरी हुन्छ, कोबाट किनेको हुन्छ, कसले रोपेको, कसले जोतेको, कसले फलाएको, त्यो हजारौँ मान्छेको हात हुन्छ। तर असुरमा जन्मेकाहरू चाहिँ भन्छन् अर्थात् एउटा कुरो दोस्राको सम्बन्ध बेगर नै भएको, दोस्राको सम्बन्ध बेगर नै भएको भन्छन्। उसले मनुष्यको विषय वासना तृप्ति गर्नु, उनीहरूलाई लाग्छ कि मनुष्यको काम चाहिँ विषय वासनाको तृप्ति गर्नु सिवाय अरू केही होइन, हुन सक्दैन भन्छन्। यस्तो सम्झी अल्पबुद्धि नष्टात्मा दुष्ट मानव जन्मन कुरो कर्म मै नाश्छन् लोक पनि सब। यस प्रकारले दृष्टि विचारलाई स्वीकार गरेर कम बुद्धि भएका नष्टात्मा दुष्ट मानिसहरू क्रूर कर्म गर्दै जगतलाई क्षय गर्नका निमित्त उत्पन्न हुँदै गर्दछन्। त्यसकारणले हे अर्जुन, तिमी बुझ्छौ, तिमीलाई भन्छु, तिमी दैवी सम्पत्तिमा जन्म तिम्रो छ, किन यसरी चिन्ता गर्छौ, किन यस्तो गर्छौ? तिमी एकदम दैवी सम्पत्तिका लागि जन्मेका छौ, त्यसकारण तिमी चिन्ता नगर, तिमी उठ, तिम्रो कर्तव्य गर, तिमी फलको आशा नगर। अपार कामना धर्दै दम्भ मान मदान्ध भई मनमानी कल्पनाले गर्छन् दुष्कर्म ती सधैँ। अनि कहिले पनि पूर्ण नहुने, कहिले चित्त नबुझाउने भएका काम अर्थात् विषय भोगको इच्छा लिएर आसुरी जनहरू दम्भ मान मदले व्याप्त भएर मोह हुनाले झुटमुट विश्वास अर्थात् मनमौजी कल्पना गर्दै खराब काम गरी प्रवृत्ति हुन्छन्। नमरिन्जेलको पापी लम्बा देश ऋण तानिने काम उपभोगमा डुब्दै यही हो सर्वस्व ठान्ने। यिनीहरू कस्ता भने यस्तै किसिमले आमरण सुखभोग निम्तिका अनगिन्त चिन्तन डसिएर काम उपभोगमा डुब्दै निश्चयपूर्वक यही विषय वासनाको तृप्तिलाई नै सर्वसार मानिरहेका छन्। बाँधिँदै आशापाशले काम क्रोध परायण मोजका निमित्तमा जम्मा गर्छ अन्यायले धन। यिनीहरू त उनीहरू आसुरजनहरू मोज मजाको निमित्त सुख उडाउनको निमित्त अन्याय गरेर धन लुटेर जम्मा गर्न चाहन्छन्। आज मैले यति पाएँ, भोलि यति म पाउला, आज साथमा यति मेरो छ, भोलि त्योहरू आउला, मैले आज यो यति पाएँ, भोलि त्यो पनि मेरो आउला, सबै थोक मेरो संसार हो, धन मेरा साथैमा छ अनि त्यो अरू फेरि पनि मेरा हातमा आउला भन्ने सोच्छन्। असुरमा जन्म भएका मैले मारियो शत्रु म मारुला अरू पछि, मै मालिक मै भोगी मै सिद्ध बलवान पछि। यस शत्रुलाई मैले मारेँ, यस्तै अरूलाई पनि मारौँला, मै ईश्वर मालिक हुँ, मै भोगी हुँ, मै बलवान हुँ, मै सुखी हुँ भन्ने सोच्छन्। कुलीन धनवान मै छु, को छ मेरो बराबर, पुज्छु दिन्छु मोजा गर्छु ठान्ने ती मूर्ख पामर। मै सबै थोक गर्छु, म कुलीन छु, धर्मात्मा छु, मेरो संसार भन्ने ती मूर्ख पामर हुन्, असुरमा जन्म भएका हुन्। हे अर्जुन, त्यसकारण तिम्रो जन्म दैवीमा छ, यस कर्म गर, फलको आशा नगर। तिमी यसरी एक न एकोहोरो नहौ, उठ, जे गर्नुपर्ने गर, शत्रुको क्षय गर भनेर 16 अध्यायमा श्रीकृष्ण भगवान्ले भन्नुभएको छ। यो आदि मात्रै छ, बहुत लामो छ। अर्को दिनमा फेरि पूर्णिमामा या कहिले फेरि भन्छु। गल्ती जरुर छ, माफ गर्नु। जय श्री कृष्णचन्द्र परमात्मा की।